दर्शक महानुभावहरू, हामीले यसअघि आध्यात्मिक महत्त्वका श्रीमद् भगवद् गीता, श्रीमद् भगवत महापुराण, रामायण, तन्त्र ग्रन्थहरू आदिको बारेमा वर्णन गर्दै आएका छौँ। आज भने वेदको नेत्रको रूपमा रहेको ज्योतिष शास्त्रको बारेमा म संक्षिप्तमा यहाँहरूलाई वर्णन गर्दैछु। हामी ज्योतिषमा प्रवेश नक्षत्रको चरणाक्षरको बारेमा ज्ञान भएपछि मात्रै ज्योतिषमा प्रवेश गर्न सक्दछौँ। त्यसको लागि 27 नक्षत्रको बारेमा अभिजित समेत 28 नक्षत्रको बारेमा हामीलाई ज्ञान हुनुपर्दछ। त अब म शुभारम्भ गर्दछु। यहाँहरूले यो चार्टमा हेर्नुहोला, यहाँ मैले स्क्रिनमा राखेको छु। यहाँ नक्षत्रको चरणाक्षर दिइएको छ। यो नक्षत्र अनुसारको राशि, राशि स्वामी, वर्ण, वश्य, योनि, वैरयोनि, गण, नाडी, आसन आदिको बारेमा म पछि वर्णन गर्छु। सबैभन्दा पहिला यहाँहरूलाई म के निवेदन गर्छु भने प्रत्येक नक्षत्रको 4 अक्षर र 2.25 नक्षत्र अर्थात् 9 अक्षरको एक राशि कसरी हुन्छ त्यसको बारेमा म यहाँहरूलाई वर्णन गर्दैछु। पहिलो नक्षत्र रहेको छ अश्विनी। चुचेचोला अश्विनी, लिलुलेलो भरणी, ऐ उये कृतिका, ओबा बेबो रोहिणी, बेबो काकी मृगशिरा, कुगङ्ग छ आद्रा, केको आई पुनर्वसु, हुये होडा तिष्य, डिडु डेडो अश्लेषा, मामी मुमी मघा, मोटा टिटु पूर्व फाल्गुनी, टेटो पापी उत्तर फाल्गुनी, पुषण ठ हस्ता, पिपरारी चित्रा, रुरे रोता स्वाति, तितु तेतु विशाखा, नानी नुनी अनुराधा, नोया येयु ज्येष्ठा, येयो भावी मूल, भुदफाडा पूर्वाखाडा, भेबोजाजी उत्तराखाडा, खिकु खेको श्रवण, गागी गुगे धनिष्ठा, गोसा शिशु शतभिषा, सेसो दादी पूर्व भाद्रपद, दुथ जय उत्तर भाद्र, देदो चाची रेवती। यसरी हाम्रो 27 नक्षत्रको 108 अक्षर हुन्छ र त्यो 108 को 108 चरणाक्षरको 12 राशि बन्दछ। एक राशि बन्नलाई 2.25 नक्षत्र अर्थात् 9 अक्षरको आवश्यकता पर्दछ। 9 अक्षरले एक राशि बन्दछ। अब म राशिको बारेमा यहाँलाई निवेदन गरौँ। अश्विनीको 4, भरणीको 4, कृतिकाको 1 ले यसले के राशि बन्यो? मेष राशि। कृतिकाको 3, रोहिणीको 4 र मृगशिराको 1, 1 होइन यो। कृतिकाको 3, रोहिणीको 4, मृगशिराको अर्ध भनेको आदि, आदि भनेको 4 अक्षर मध्ये 2 अक्षरको वृष राशि। मृगशिराको 2, आद्राको 4, पुनर्वसुको 3 ले मिथुन राशि। पुनर्वसुको 1, तिष्यको 4, अश्लेषाको 4 गरेर कर्कट राशि। मघाको 4, उत्तर फाल्गुनीको 4 र मघाको 4, पूर्व फाल्गुनीको 4, उत्तर फाल्गुनीको 1 गरेर सिंह राशि। उत्तर फाल्गुनीको 3, हस्ताको 4 र चित्राको 2 गरेर कन्या राशि। चित्राको 2, स्वातिको 4, विशाखाको 3 गरेर तुला राशि। विशाखाको 1, 1 पाद, अनुराधाको 4, ज्येष्ठाको 4 ले वृश्चिक राशि। मूलको 4, पूर्वाखाडाको 4, उत्तराखाडाको 1 ले धनु राशि। उत्तराखाडाको 3, श्रवणको 4, धनिष्ठाको 2 ले मकर राशि, धनिष्ठाको 2, शतभिषाको 4, पूर्वभाद्राको 3 ले कुम्भ राशि, पूर्वभाद्राको 1, उत्तर भाद्राको 4, पूर्व भाद्राको 1, उत्तर भाद्राको 4, रेवतीको 4, रेवतीको अन्त्य भनेको रेवतीको सबै भनेको रेवतीको 4 गरेर मीन राशि। यसरी मेष, वृष, मिथुन, कर्क, सिंह, कन्या, तुला, वृश्चिक, धन, मकर, कुम्भ, मीन गरेर 12 राशि बन्दछ। हामीलाई सबैभन्दा पहिला ज्योतिषमा प्रवेश गर्दा सबैभन्दा पहिला आवश्यकता के पर्यो त? नक्षत्रको चरणाक्षर, नक्षत्रको पाउ र त्यसको चरणाक्षर अनुसार 9 अक्षरको एक राशि हुन्छ भन्ने कुरा ज्ञान हुनु पर्यो र त्यस अनुसार हामी 12 राशि मेष, वृष, मिथुन, कर्क, सिंह, कन्या, तुला, वृश्चिक, धन, मकर, कुम्भ, मीन को बारेमा हामीले 108 अक्षर 27 नक्षत्रको 4-4 पाउ गरेर 27 नक्षत्रको 108 अक्षरबाट 12 राशि अर्थात् 12 9 108 12 राशि बन्छ भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो। त्यसपछि प्रत्येक राशिको के हुन्छ भने राशिको स्वामी हुन्छ, राशि स्वामी, वर्ण हुन्छ, वश्य हुन्छ, त्यो कस्तो त्यसको पात छ भन्ने बारेमा, योनि हुन्छ, बाहिर योनि हुन्छ, गण हुन्छ, नाडी हुन्छ, आसन हुन्छ। यी आदि कुरा हामीले नक्षत्रको चरणाक्षर कण्ठस्थ गरेर राशिको ज्ञान भइसकेपछि त्यो राशिको स्वामी के, राशि स्वामी जस्तै अश्विनी भयो, अश्विनी नक्षत्रको मेष राशिको राशि स्वामी के हुँदो रहेछ? भौम मङ्गल हुँदो रहेछ, हैन। वर्ण के हुँदो रहेछ? यसरी हामी यो सबै कुराहरू विस्तारमा जान्दछौँ। त सबैभन्दा पहिला हामीलाई आवश्यकता के पर्यो त? नक्षत्रको चरणाक्षर कण्ठस्थ गर्नु पर्यो र यो गृहस्थ जीवनको लागि पनि अनिवार्य रहेको छ। र वेदको नेत्रको रूपमा रहेको ज्योतिष शास्त्रको प्रवेशद्वार नक्षत्रको चरणाक्षर हो। र मैले यहाँहरूलाई यो सर्वसुलभ होस्, सजिलो होस् भनेर चार्टसहित विस्तारमा आफूले हेर्दै अध्ययन गर्न, पढ्न, अझ यहाँहरूले स्क्रिनसट गरेर राख्नु भए पनि हुन्छ सजिलोको लागि, अथवा यहाँहरूले कपीमा लेख्ने अभ्यास गर्नुभयो भने झनै त्यसले कण्ठस्थ गर्न सजिलो बनाउँछ। जसलाई अभिरुचि छ ज्योतिषको बारेमा उहाँहरूले यो अध्ययन गर्नको लागि सजिलो होस् भनेर मैले नक्षत्रको यो चार्ट समेत यहाँ प्रस्तुत गरेको छु। त ज्योतिषप्रति अभिरुचि राख्नुहुने महानुभावहरूको लागि अध्ययन गर्न सर्वसुलभ हुनेछ। र आजबाट मैले यो ज्योतिषको कार्यक्रमलाई पनि निरन्तर अगाडि बढाउने निश्चय गरेको छु। तसर्थ जो महानुभावहरूलाई जिज्ञासा रहन्छ उहाँहरूले मेरो मोबाइल नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद। जय काली।